हेलो एन्ड नमस्ते सबजनालाई है। फेरि बुटवलको अर्को भ्लग लिएर आइसकेको छु म हैन। यतिखेर हामी होटलमै छौँ, वृन्दावन होटल। आज चाहिँ सेमिफाइनल दुईटा भइसकेपछि 15 गते आज शुक्रबार ग्याप थियो। ग्यापको दिनमा चाहिँ thank you Manoj दाई अनि आयोजक टोली है। हामीलाई चाहिँ लुम्बिनी यहाँबाट नजिक पर्छ, तपाईँलाई थाहा छ, सिद्धार्थ गौतम बुद्ध शान्तिको अग्रदूत, अनि यो चाहिँ त्यो धार्मिक र ऐतिहासिक स्थलसँग जोडिएको ठाउँ हो। यहाँबाट 30-35 किलोमिटरमा लुम्बिनी छ। लुम्बिनीदेखि अराउन्ड आज दिनभरिमा कहाँ कहाँ घुमिन्छ अन्त आइसक्नु भएको छ होइन। के के देखिन्छ सबै हाल्छु। बुटवलको वरिपरि लुम्बिनीको के के दृश्यहरू छ सब म भ्लगमा जोड्नेछु, हेर्दै गर्नु होला है त। हामी जान्छौँ अब बिस्तारै घुम्न, एक्सन स्पोर्ट्सको दाईहरू अनि म।
यसो फ्री टाइममा, यसो आज फ्री टाइममा फ्री टाइम सदुपयोग गर्न जाँदैछौँ।
हजुर दाइ, हामी कहाँ जाँदैछौँ दाइ?
तिलौराकोट, अनि त्यसपछि आएर लुम्बिनी, त्यसपछि यसो घुमघाम गर्न जान लाग्दैछौँ।
हजुर, आज रमाइलो गर्नुपर्छ दाइ।
आज अलिक रमाइलो।
रजत दाइ त हेर्नु त एकचोटि। रजत दाइ ल है, प्रसिद्ध दाइ, प्रवीण दाइलाई म एङ्गलमा बल निकाल्छु है। ल दाइ,
के छ कता हो भाइ? हट भएर पट भएर कता हो?
र आजको पहिलो गन्तव्य तिलौराकोट है, श्री गौतम बुद्धको दरबार। यहाँभित्र के के छ?
नक्साहरू न के के रहेछ नक्साहरू न?
यहाँ गौतम बुद्धको राजधानी। हार्दिक स्वागत छ तिलौराकोट।
तिमी
यो स्तूप भने कि उतापट्टि राजाको रे यतापट्टि रानीको रे कि।
अब हामी यसो घुम्ने चाहिँ यहाँबाट नजिकबाट निहाल्न जान्छौँ हामी। गौतम बुद्धसँग सम्बन्धित कुराहरू छ।
हावा भनेर फेरि हावै हावा रहेछ। त्यो तौली हावा, भैरव हावा होइन,
लिङ्ने हावा रे। कहाँबाट जाने? गर्मी चाहिँ हरिक छ। यो सबै उ गरेर राखेको क्या है, राउन्ड गरेर यहाँभित्र सामान छोपेर राखेको छ क्या हो।
तातो।
ल है त, हलभित्र यसो गइदिउँ के के छ दाइहरूसँग। त्यो यहाँको बारेमा बुझ्दै घुम्दै गऱ्यो भने चाहिँ अझै रमाइलो हुँदो रहेछ होइन। दाइले खुलाउनुहुन्छ, दाइले सम्झना छ। यो पहिलाकै अवशेष हो दाइ। 29 वर्षको उमेरमा सिद्धार्थ गौतमले ज्ञान प्राप्तिको महायात्रा सुरु गर्न उनको परिवार र राजकीय सम्बन्ध परित्याग गरी यही पूर्वद्वार हुँदै कपिलवस्तुबाट प्रस्थान गरेको थियो। हेरौँ है त कस्तो छ।
यही द्वार चाहिँ युज गरेको त यो यहाँबाट चाहिँ
यो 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 चाहिँ यो हो कि यो द्वार हो।
ए
दरबारको यो पछाडिबाट गौतम बुद्ध प्रस्थान गरेको द्वार।
ए हामी चाहिँ भर्खर बुद्ध प्रस्थान गरेको द्वार। यहाँ धेरै यहाँको इतिहासलाई प्रमाणित गर्ने प्रमाणहरू रहेछ। हामी अब मन्दिरतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ बुद्धको आमा मायादेवीले चाहिँ सपनामा देखेको हात्ती बनाउँछ अरे होइन। के के छ हेर्छौँ हामी छोरामा चाहिँ। रिसाउनु भयो र? कविन दाई, कविन दाई रिसाउनु भयो र? हजुर रिसाउनु भयो र?
छैन नि।
ए ल, अब जान्छौँ हामी मन्दिरतर्फ।
त्यो भाकल गर्छ नि, मन प्राप्तिको लागि भाकल गर्छ नि, पुरा हुनु भने यो हात्तीहरू बनाएको छ नि, यो मान्छेहरूले बनाएको
यो चाहिँ के हो? यो सबै भाकल पुरा भएको मान्छेले ल्याएको हात्ती हो।
गोरु नारायण
त्यो चाहिँ आएर भाकल माग्यो, भाकल पुरा हुनेहरूले चाहिँ ल्याएर हात्ती।
त्यस्तो भने कस्तो भन्थ्यो है, ऊ त्यहाँ लेखिरहेको होला इतिहास।
त्यहाँ जानु पऱ्यो, त्यहाँ के छ हेरौँ है। हरेक कुराहरूको ऐतिहासिक र धार्मिक महत्त्व छ। हामी चाहिँ भर्खर बुद्धको दरबार भएको स्थान तिरौलाकोटमा लुम्बिनी गएर यहाँ धेरै कुराहरू छ, तपाईँले देखिहाल्नुभयो। अब चाहिँ हामी लुम्बिनी जान्छौँ, जहाँ बुद्धको जन्मस्थल। त्यो चाहिँ हामी देखाएको थियो पूर्व गेटबाट चाहिँ उसले आफ्नो बुद्धत्व प्राप्त गर्न त्यहाँबाट निस्केको त्यो गेटबाट भन्ने सुनिन्छ। बेस रमाइलो रहेछ, मजा आयो। अब लुम्बिनीतर्फ जान्छौँ, हामीसँगै रहनु होला है। हामी घुमेको एरिया त यो।
कपिलवस्तु
अघि हामी बसेको ठाउँको
यो चाहिँ के हो त?
हालसालै गरिएको उत्खनन, यो खनेको इँटाहरू भेटाएको थिएन। राजकीय स्थान।
उसमा बाध्य बनाउने प्रमाण छ प्राचीन नगरको उजागर। जापानको विश्वविद्यालयको विविध विविधहरू परमेश्वर हामी जुन ठाउँमा भेटेको थियो त्यहाँको चाहिँ हामी जुन घुमिरहेको थियौँ अहिले, त्यहाँ भेटेको चिजहरू चाहिँ रहेछ यहाँ। बौद्धको तीर्थयात्रा, कपिलवस्तु किन महत्त्वपूर्ण छ, किल्लाको रूपमा घेरिएको तिलौराकोट शाक्यमुनि बुद्धले जीवनको आरम्भिक 29 वर्ष बिताएको शाक्यहरूको राजधानी प्राचीन कपिलवस्तु नगरको पहिचान गरिएको। सोही कारण पनि कपिलवस्तुमा करिब 29 वर्षसम्म अघि भन्यौँ त्यहाँ।
मायादेवीले देखेको सपनालाई बुद्ध अस्तित्व गरेको व्याख्या।
विश्वभरि शान्तिको अग्रदूतको नाममा होइन नेपाललाई चिनाउनु हुने सिद्धार्थ गौतमको बारेमा चाहिँ हामी पनि फर्स्ट टाइम हो, यो आउनुपर्छ। नेपालको महत्त्वपूर्ण ठाउँहरू के के छ त्यतिखेर वेपनहरू जस्तो छ त। के हो त त्यो चाहिँ?
पैसा
ए
तेस्रो शताब्दीको पैसा अरे। अहिले हामी कतिमा छौँ? 21औँ शताब्दीमा छौँ।
21औँ शताब्दीमा।
भनेपछि 1800 वर्ष अगाडिको त, 1800 वर्ष अगाडिको पैसा।
घर र सडकहरू यस्तोहरू थियो अरे है। पश्चिमद्वारको नजिकै रहेको घरको जग्गामा बिछ्याइएको इँटाका टुक्राहरूको उत्खनन गरिँदै त्यहाँ खनेर चाहिँ इँटाहरू निकालेर चाहिँ त्यो अवशेषहरू भेटाएर चाहिँ कि पसल, कवल र मन्दिरहरू। 3 मिनट भइसकेको छ। मध्य भागको पोखरीमा चाहिँ यस्तो त्यो हामी गएको ठाउँको तिलौराकोट कपिलवस्तुको उत्खननबाट प्राप्त भएको माटोबाट निर्मित नाङ्गो केटा र सुँगा कुदिएका मूर्तिहरू रहेछ है। वृक्षहरू, त्यो वृक्ष छ, द्वारहरू, ढुङ्गा पर्खाल र खाईहरू चाहिँ अघि हामीले छेउमा देखाएको। हरेकको आफ्नो विशेषता छ। कस्तो लागिरहेको छ तपाईँहरूलाई? लामो भयो होला भ्लग पनि, तर एकचोटि तपाईँहरू आउनुपर्छ, अनुरोध गर्न चाहन्छु। मुस्ताङको हड्डीको मालाको दानाहरू, सङ्ग्रहालय धेरै छ यहाँ। अब अर्कै हो दाइ।
अहिले व्हाइट गुम्बा घुम्यो, अनि अहिले चाहिँ मायादेवी मन्दिर एकदम तराई रिक्साहरू।
फर्स्ट टाइम दुईजना दाइहरू मात्रै आउनुभयो पहिला, नत्र हामीसँग फर्स्ट टाइम। ए आशेको भाइ यहीँ रहेछ त यार। देखाउँछु कस्तो छ गौतम बुद्धको जन्मस्थल। गौतम बुद्ध, सिद्धार्थ गौतम, शान्तिको अग्रदूत। एकदम पिस फिल हुँदो रहेछ तर भित्रैबाट के। मायादेवी मन्दिर प्रवेश गर्यो। हेरौँ फर्स्ट टाइम के के छ। मायादेवी मन्दिर, यो मायादेवीको मन्दिर होइन, अशोका भन्ने छ होइन। त्यहाँ लेखिएको त्यो ब्राह्मी लिपिमा नै बुद्धको होइन जन्म कति हो, सबै इतिहासहरू चाहिँ त्यहाँ लेखिएको थियो अरे। इतिहास छ होइन त्यहाँ ब्राह्मी लिपिमा, अझै पनि त्यो लिपिहरू हामी त्यहाँ देख्न सक्छौँ। यही नै थियो मायादेवी मन्दिर, बगैँचा, धेरै कुराहरू छ हामीले थाहा नभएको। अवश्य पनि तपाईँ पनि आउनु होला। संसार आउने ठाउँ हामीले धेरै देशको मान्छेहरू आउँछ, संसारले होइन आफ्नो ठाउँको बारेमा बुझिरहेको छ। तपाईँ हामी नेपालको मान्छे बुझ्न आवश्यक छ। हामी सम्पूर्णलाई नेपाली हो भन्न गर्व गराउने आधारहरू अवश्य पनि सबैजनालाई चाहिँ आएर यो ठाउँको भ्रमण गरिदिनु हुन, यो ठाउँको बारेमा बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। अहिले तिलोत्तमा गोल्ड कप लुम्बिनी प्रदेशको भइरहँदाखेरि पनि यिनै कुराहरू प्रमोट गर्न त्यो फुटबल प्रतियोगिता जोडिएको हो है त। ल यिनै थियो। बाटोमा केही भयो भने देखाउँला, नत्र यतिमै सीमित रहनेछ मेरो blog. Thank you so much for watching. Subscribe गर्न नभुल्नु होला।